नमस्कार। सार्क फिल्म फेस्टिभलमा स्वस्तिमाले जितिन् अवार्ड। यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। श्रीलङ्कामा आयोजित दि सार्क फिल्म फेस्टिभल 2019मा गत वर्ष प्रदर्शनमा आएको विनोद पौडेल निर्देशित डेब्यू फिल्म बुलबुलले अवार्ड हात पारेको छ। यो फिल्ममा जीवन्त अभिनय पस्किएकी अभिनेत्री स्वस्तिमा खड्काले यस फिल्म फेस्टिभलमा बेस्ट पर्फर्मर जुरी अवार्ड 2019 जितेकी हुन्। अवार्ड जितेपछि उनले फेसबुक मार्फत आफ्ना प्रशंसकसँग खुसी साटेकी छन्। स्वस्तिमाले फिल्म करियरमा पहिलो पटक अवार्ड जितेकी हुन्। उनले सार्क फिल्म फेस्टिभलमा जितेको अवार्ड बुलबुल टिमलाई समर्पित गर्न चाहने फेसबुकमा उल्लेख गरेकी छन्। अवार्ड जितेपछि उनले आफू निकै खुसी भएको प्रतिक्रिया दिएकी छन्। जुलाई 2 देखि 7 सम्म भएको उक्त फिल्म फेस्टिभलमा सहभागी हुन उनी गएको हप्ता श्रीलङ्का पुगेकी थिइन्। बुलबुलसँगै यस फेस्टिभलमा प्रसाद र हरिले पनि नेपालबाट प्रतिनिधित्व गर्दै सहभागिता जनाएका थिए। अवार्ड जितेपछि संक्षिप्त प्रतिक्रिया दिँदै स्वस्तिमाले भनिन्, पहिलो अवार्ड नै अन्तर्राष्ट्रिय पाए, एकदमै खुसी छु। यो अवार्डले अझै उत्साहित भएर काम गर्ने प्रेरणा मिलेको छ। अवार्ड पाउँदा आफूले देशलाई सम्झिएको उनको भनाइ छ। तपाईहरुलाई चलचित्र बुलबुलमा स्वस्तिमाको एक्टिङ कस्तो लागेको थियो र तपाईहरुलाई स्वस्तिमा खड्का कतिको मनपर्ने एक्ट्रेस हो त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।